आदरणीय जनसमुदायहरू, देश अहिले एउटा गम्भीर सङ्कटबाट गुज्रिरहेछ र नेपालको राजनीतिक अवस्था पनि एउटा विशिष्ट प्रकारको छ। तपाईँ हामीलाई आश्चर्य लाग्ला, नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। तपाईँ हामी सडकमा न्यायको निमित्त सङ्घर्ष गरिरहेका शक्तिहरूलाई जेलमा कोचिरहेछ। अनि सरकार कसको छ? कम्युनिस्ट पार्टी नाम गरेको कम्युनिस्ट पार्टीको छ। यो विश्वको राजनीतिक घटनाक्रममा नेपालको राजनीतिक घटनाक्रमको विशिष्टता भिन्नै छ। तपाईँले देख्नु हुँदैन, भारतमा अर्कैको सरकार छ, त्यसैको विरुद्ध सङ्घर्ष गर्नुपर्छ, गरेका छन्। तर यहाँ कम्युनिस्ट पार्टीको सरकार छ, क्रान्तिकारी कम्युनिस्टहरू त्यही सरकारको विरुद्ध सङ्घर्ष गर्नुपर्ने एउटा नयाँ र विशिष्ट अवस्था सिर्जना भएको छ। यो नयाँ र विशिष्ट अवस्थाको वस्तुगत विश्लेषणका साथ हामीले पुनर्गठन आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। संयुक्त मोर्चाले सरकार चलाइरहेछ। केपी ओली र प्रचण्डहरू यी पाँच छवटा भ्रष्ट तत्त्वहरूको संयुक्त नेतृत्व गरिरहेका छन् र नेपाल लोकतन्त्रको नाममा एउटा लुटतन्त्रमा रूपान्तरित भइरहेछ। आम जनता अहिले महँगी, मूल्यवृद्धि, हत्या, हिंसा, अराजकताबाट पिल्सिएका छन् र उनीहरू नवसामन्तको रूपमा तपाईँ सुन्नुहुन्छ, प्रचण्डजी आफ्नो श्रीमतीलाई ओखती गर्न जानु पर्यो, पूजा गर्न चाहिँ जानु पर्यो रे, म्याग्दीमा तातो पानी नुहाउन जानु पर्यो भने सरकारी हेलिकप्टरमा जान्छ। तपाईँले देख्नु भएको छ, अहिले एउटा राष्ट्रपतिको लागि चाहिँ 2018 करोडको गाडी किन्नु पर्यो रे। आज यी जो सरकारमा पुगेका छन् उनीहरू अहिले नवसामन्तमा रूपान्तरित भइरहेका छन् र यो लोकतन्त्र होइन, यो लुटतन्त्रमा चाहिँ बदलिएको छ। त्यसकारण अहिले हामी नेपाली कम्युनिस्टहरूको काँधमा अब एउटा गम्भीर जिम्मेवारी आएको छ। केवल हामीले ठुल्ठुला युद्ध गऱ्यौँ, हाम्रा सङ्घर्षको इतिहास, बलिदानका इतिहासहरू धेरै लामा छन्। हजारौँ हजार जनताले शहादत प्राप्त गरेका छन्। तर नेपाली जनताले, खास गरी नेपालका सर्वहारा श्रमजीवी जनताले आजसम्म केही प्राप्त गर्न सकेका छैनन्। त्यसो भएको हुनाले अब हामी पुनर्गठित भइरहँदा एउटा विशाल एउटा आधार तयार गर्नु पर्यो। आजैदेखि हरेक कार्यकर्ताले, हरेक क्रान्तिकारी जनताले सचेतनतापूर्वक, हाम्रो यहाँ समस्या यही आयो, जब क्रान्ति बलियो हुन्छ, जब क्रान्तिले एउटा गति लिन्छ, नेतृत्वले गद्दारी गर्छ। हरेक बेलामा त्यही भएर छ। तपाईँ 8 सालदेखि 11-12 सालसम्मको किसान आन्दोलनको कुरा गर्नुहोस्, त्यो बेलाको किसान आन्दोलनको जगमा अहिलेसम्म हामी बाँचिरहेछौँ, तर नेतृत्वले गद्दारी गर्यो।
यो नेपाल कम्युनिस्ट पार्टी जो निर्वाचन आयोगमा दर्ता थियो, एमाले र प्रचण्डले पनि नेपाल कम्युनिस्ट पार्टी भनेर राखे अनि उसको पार्टीलाई सत्तामा भएको आडमा उसको पार्टीलाई खारेज गरिदियो।
पछिल्ला कालखण्डहरू त्यसै हुँदै गए। त्यसकारण अहिले पनि अब जनताको व्यापक खबरदारीका
सेम भयो भनेको होला।
र अब ऊ हामीसँग आउन खोजिरहेको छ।
साथ जनसङ्घर्षको कार्यदिशा हामीले एकपटक नयाँ
मिल्न खोजे।
हामीसँग आउने सङ्गठन छैन, मान्छे मात्रै एकजना
ढङ्गले अगाडि बढाउनै पर्छ। त्यसबाट अब देशमा विद्यमान भ्रष्ट दलालहरू,
एउटा सिङ्गल हो, ऊ सिङ्गल
सिङ्गल छ, दुई चारजना होला, अरू के होला नि।
भ्रष्टहरू, विदेशी दलालहरू र यो एनजिओ पन्थीहरू, माफियाहरू सबैलाई परास्त गरेर साँचो अर्थमा नेपाली जनताको जनतन्त्र, साँचो अर्थमा नेपाली जनताको लोकतन्त्र स्थापित गर्ने एउटा सङ्घर्ष, एउटा जनक्रान्ति, एउटा जनसङ्घर्षको उभार अब हामीले ल्याउनै पर्छ।
मोहन वैद्यको हालत सेम, सबै यिनीहरू हामी कहाँ नआइसुकै छैन। हामी दैनिक यहाँदेखि पुरा छ त। अब त यो यत्रो रेभोल्युसनलाई अब कुल्चेर दमन गरेर अब नेपालमा शान्ति ल्याउनु नसोचे हुन्छ। एक प्रकारको अब यो पार्टी भनेको इस्टाब्लिस भइसक्यो कि
म नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन भइरहेको छ। यहाँ मित्रहरूलाई म एक बानेमा धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले प्रारम्भदेखि नै एउटा ठहरावमा आएको, एउटा ठहरावको अवस्थामा बसेको नेपालको जनआन्दोलनलाई एउटा जो गति दिन कोसिस गर्नुभएको छ, त्यो गति दिइरहनु भएको कामलाई मैले, हाम्रो पार्टीले एउटा उच्च सम्मान गरेको छ।
छैन। यता गोपाल किराँती, गोपाल किराँती
र सँगसँगै म के पनि भन्न चाहन्छु भने तपाईँहरूले जो अधिकांश त एउटा नयाँ पुस्ताबाट यो आन्दोलनको लागि काम गरिरहनु भएको छ।
प्रचारमा देख्न
सबै किसिमका सङ्कीर्णताबाट माथि उठेर अहिले नेपाली जनक्रान्तिको वास्तविक कार्यदिशा के हुने हो यसबारे एउटा गम्भीर बहस गरेर, छलफल गरेर मेरो गोरुको बाह्रै टक्का भन्ने ढङ्गले प्रस्तुत नभइकन नेपाली क्रान्तिको वस्तुगत अवस्था के हो, नेपालको क्रान्तिको वस्तुगत धरातल के हो, त्यो धरातललाई पनि ध्यानमा राखेर हामीले आफ्ना कार्यदिशाहरू निर्धारण गरौँ। मेरो विचारमा नेपाल कम्युनिस्ट पार्टीले सोचिरहेको छ अहिलेको नेपालको क्रान्तिको बाटो, नेपाली जनताको सङ्घर्षको बाटो भनेको बृहत्तर कम्युनिस्ट क्रान्तिकारीहरूको संयुक्त आन्दोलन आज एउटै छाता तत्कालै भइहाल्ला जस्तो देखिँदैन। धेरै प्रयत्नहरूले पनि भएको छैन। त त्यो संयुक्त जनसङ्घर्ष आजको चाहिँ कार्यदिशा हो। त्यो संयुक्त जनसङ्घर्ष नेपाली सर्वहारा वर्ग, नेपाली उत्पीडित वर्ग, नेपाली उत्पीडित समुदायको संयुक्त जनसङ्घर्षले अबको नेपाली क्रान्तिको कार्यभार पुरा गर्नेछ। यसको लागि हामीले अलि ठुलो चौडा दिलका साथ गम्भीर रूपमा बहस गरेर अब नयाँ सिराबाट नयाँ ढङ्गले विकसित भएको यो नेपालको क्रान्तिको अवस्थालाई विश्लेषण गरेर अगाडि बढौँ। निश्चय नै पनि नेपाली जनताले हरेक पटक सङ्घर्षमा धोका खाए पनि जसले सच्चाइमा क्रान्तिको बाटो अवलम्बन गरेको छ त्यसैलाई साथ दिएको छ। रायमाझीले दरबारमा लगेर कम्युनिस्ट आन्दोलनलाई बुझाउँदा नेपाली कम्युनिस्टहरूले रायमाझी मुर्दाबाद भनेर पुनर्गठित भए। अहिले पनि बीचबीचमा पनि तपाईँ देख्नुहुन्छ विभिन्न किसिमका नेतृत्वहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जनवाद र संशोधनवादी धापमा खसाउँदा क्रान्तिकारीहरूले गौरवका साथ आफ्नो झन्डा उठाए, आम नेपाली जनताले साथ दिए। तपाईँ 52 सालकै कुरा गर्नुहुन्छ भने पनि जब संसदवाद एउटा चरम अवस्थामा थियो, माओवादीले हतियार उठायो, उग्र वामपन्थी चिन्तनको बिल्ला पनि भिर्यो, जनताले साथ दिए। अब पनि प्रचण्ड ओलीले यो कुरा नसोच्दा हुन्छ। नेपालका कम्युनिस्टहरू, नेपालका क्रान्तिकारीहरू मरेका छैनन् र उनीहरू पुनर्गठित हुँदैछन् र तीव्र संशोधनवादका तीव्र दक्षिणपन्थी चिन्तनलाई नेपाली जनताले आफ्नो क्रान्तिकारी सङ्घर्षद्वारा च्यानमा गाडेर नेपाली जनताको मुक्तिको बाटो निश्चित गर्नेछन्। त्यसकारण आदरणीय जनसमुदायहरू, हामी एउटा गम्भीर मोडमा छौँ, गम्भीर दशामा छौँ। यो बाटोलाई अत्यन्तै गम्भीरतापूर्वक सोचौँ। अहिले नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई यदि ठिक ढङ्गले समाउन सकेनौँ, दायाँ वा बायाँ भयौँ भने नेपालको कम्युनिस्ट आन्दोलन यसको क्रान्तिकारी धारा सदाको लागि समाप्त हुन सक्छ। अहिलेको सङ्घर्ष ज्ञानेन्द्र वा काङ्ग्रेससँग लडेको जस्तो मात्रै छैन। आफूले दशौं वर्ष जनयुद्ध गरे भन्नेहरू, झापा विद्रोहदेखिको सङ्घर्ष गरे भन्नेहरू आज प्रतिक्रियावादी किताबमा बसेर नेपाली जनतालाई दमन गर्ने ठाउँमा छन्। तिनका ती हरेक दमनका हत्कण्डालाई परास्त गरेर मात्रै नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढ्नेछ। खुसीको कुरा हो, 8-9 महिनामा नै यिनीहरू जनताको अगाडि नाङ्गिसक्यो। हामीले यसलाई व्यवस्थित ढङ्गले जनआन्दोलन र जनसङ्घर्षलाई व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने निश्चय नै अब नेपाली जनता एउटा ठुलो जनविद्रोह, नेपाली जनता एउटा ठुलो जनसङ्घर्षको बाटोमा आउनेछ। अब विगतको जस्तो मात्रै केही मान्छेले बन्दुक पड्काएर मात्रै क्रान्ति सम्पन्न हुँदैन। अबको क्रान्तिको, विश्व क्रान्तिको चरित्र लाखौँ लाख जनताले सडकमा आएर प्रदर्शन गरेपछि हुन्छ। हामीले यहीँ पनि भेट्टायौँ। तपाईँ 65 63को जनआन्दोलनमा जब हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्रसँग 1 लाख जनता सेना थियो। बीसौँ लाख जनता जब सडकमा आए राजगद्दी छोडेर हिँड्नु पर्यो। अब बीसौँ लाख जनताले सडकमा आएर जब जनसङ्घर्षको बिगुल फुक्नेछ त्यो बेला ओली प्रचण्ड पनि हिँड्ने।
यसकारण आदरणीय जनसमुदायहरू, अब हामीले एउटा नयाँ बाटो निर्माण गरौँ। यो सरकार बनेपछि म अब धेरै लामो नल्याउँ। यो सरकार बनेपछि जनतन्त्र, जनजीविका र राष्ट्रियताको विरुद्ध थुप्रै थुप्रै अपराधहरू भएका छन्। तपाईँले देख्नु भएको छ, आजै पनि मैले सुने, मैले हिजो बेलुका सुनेर म आएको अलि छिटै कि रत्न पार्कमा चाहिँ हमला गर्छु अरे। अघिल्लो हाम्रो एउटा कार्यक्रम थियो, संयुक्त कार्यक्रम हामीले रत्न पार्कमा राख्यौँ, त्यो शान्ति वाटिकामा। निकै पुलिस चाहिँ तामझाम साथ आए। अनि एकजना डिएसपी भाइ आएर मलाई भेटे, तपाईँ चाहिँ कार्यक्रम किन छिटो नगरे? मैले भने यो तपाईँको चासोको विषय होइन, हाम्रो विषय हो, हामी गर्छौँ। अब म यो मञ्चमा भाषण गर्न आएको छु, तपाईँ यहाँ गोली हान्ने भाँडो लिएर बस्ने, खुरुक्क तपाईँ आफ्नो ठाउँमा गएर बस्नुहोस् भने त उनी गए।
आकाशतिर जान्छ।
आज पनि सुने, म यो कार्यक्रममा विशेष पनि उत्साह साथ किन आएँ भने यदि ओली सरकार शान्तिपूर्ण जनसभामाथि प्रतिबन्ध लगाउने काममा लाग्छ भने जनताको अगाडि ओली सरकारलाई प्रतिबन्ध लगाउने भन्दा अर्को विकल्प हुने छैन। त्यस भएको हुनाले आज देख्नु भएको छ, हरेक लोकतन्त्रमा हरेक ठाउँमा चाहिँ निषेधाज्ञा लागू गरेका छ, आम सभा गर्न दिँदैन, टुँडिखेल चाहिँ कब्जा गरेर राखेको छ। कहाँ हो जनताले अभिव्यक्ति दिने? गणतन्त्रका प्रश्न त्यत्तिकै छन्, राष्ट्रघातका श्रृङ्खला सुरु भइरहेछन्। हिजैदेखि नदी बेच्न पल्किएकाहरू अहिले चाहिँ अरुण खड बेचेका छन्। तपाईँ देख्नु भएको छ अरुण खड। म एउटा सेन्टेन्स यहाँ राख्न किन जरुरी ठाने भने आम जनताले यो कुरा बुझ्दैन बुझ्यो। अरुण खड एक अरब एक अरब एक खरबमा बन्छ, 105 अरबमा बन्छ, जसले 900 मेगावाट बिजुली निकाल्छ। त्यो चाहिँ कसलाई दिने रे भने इन्डियालाई दिने रे। अनि बुढी गण्डकी जसलाई 3 खरब लाग्छन्, 30,000 मान्छे विस्थापित हुन्छन्, जम्मा 1200 मेगावाट बिजुली निस्कन्छ, त्यो चाहिँ आफै बनाउने। अहिले आएर गेजुवालाई दिने, गेजुवालाई दिने भनेको ठेकदार पनि उही, पैसा जोड्ने पनि उही। नाफा कमाउन आउनेलाई तपाईँ हाम्रो टाउकोमा अरबौँ ऋण बोकाएर अनि त्यसपछि बिजुली, महँगो बिजुली किनाएर अनि विदेशीलाई त्यो पानी कहाँ जान्छ तपाईँलाई थाहा छ? त्यहाँबाट जम्मा भएको पानी गण्डक बाँधबाट यहीँ गयो। त्यसकारण यी दलालहरूको सबभन्दा सुर के छ भने बुढी गण्डकीको हाउ देखाएर अरू सबै नदी नालाहरू बेचिरहेछन्। यसरी राष्ट्रघातका श्रृङ्खला छन्। त्यसकारण राष्ट्रको रक्षाको लागि, जनताको जनजीविकाको रक्षाको लागि र जनतन्त्रको रक्षाको लागि अब नयाँ सिराबाट नयाँ सङ्घर्षको थालनी गर्नुपर्ने आवश्यकता भएको छ। यो ठहरावको बेलामा कामरेडहरूले जुन उत्साहका साथ एउटा नयाँ आन्दोलनको उद्घोष गर्ने अवसर दिनुभयो, नयाँ आन्दोलनको सूत्रपात गर्ने जो जमर्को गर्नुभयो, यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिँदै नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म अपिल र अनुरोध गर्छु, अब एक्लै बहादुर हुने होइन, एक्लै बहादुरले जितिँदैन। अब नेपाली जनताको एउटा संयुक्त जनसङ्घर्षको आह्वान यस मञ्चबाट तपाईँले गर्नुपर्छ र त्यही संयुक्त जनसङ्घर्षले नेपाली जनताको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्नेछ।